नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले हजुरहरूका लागि केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, कुन देशमा सर्प पाइँदैन? अप्सनहरू रहेको छ आइसल्यान्डमा, अस्ट्रेलियामा, ब्राजिलमा र भारतमा। यसको सही उत्तर रहेको छ आइसल्यान्डमा सर्प पाइँदैन। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, सर्पको विष कुन रङको हुने गर्दछ? अप्सनहरू रहेको छ रातो रङको, निलो रङको, पहेँलो वा हल्का सेतो रङको र हरियो रङको। यसको सही उत्तर रहेको छ पहेँलो वा हल्का सेतो रङको विष हुने गर्दछ सर्पको। त्यसैगरी अर्को प्रश्न रहेको छ, सर्पको जस्तै काँचुली फेर्ने माछा कुन हो? अप्सनहरू रहेको छ सार्क, डल्फिन, स्टारफिस र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ डल्फिन सर्पको जस्तै काँचुली फेर्ने माछा हो। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, टाउको काटिएर पनि लामो समयसम्म बाँच्न सक्ने जीव कुन हो? अप्सनहरू रहेको छ मौरी, साङ्ला, पुतली र उडुस। यसको सही उत्तर रहेको छ साङ्ला टाउको काटिएर पनि लामो समयसम्म बाँच्न सक्ने जीव रहेको छ। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारका लालीगुराँसहरू पाइने गर्दछन्? अप्सनहरू रहेको छ 30 प्रकारका लालीगुराँस, 31 प्रकारका लालीगुराँस, 32 प्रकारका लालीगुराँस र 33 प्रकारका लालीगुराँस। यसको सही उत्तर रहेको छ 32 प्रकारका लालीगुराँसहरू नेपालमा पाइने गर्दछन्। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, उभिएर निदाउन सक्ने प्राणी कुन हो? अप्सनहरू रहेको छ गैंडा, हात्ती, जरायो र घोडा। यसको सही उत्तर रहेको छ घोडा उभिएर पनि निदाउन सक्ने प्राणी रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, खाना खाए पछाडि रुने जनावर कुन हो? अप्सनहरू रहेको छ घोडा, गोही, हात्ती र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ गोही खाना खाए पछाडि रुने जनावर हो। त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, अङ्ग्रेजी अक्षर वाइ आकारको ताल भन्नाले कुन ताललाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ तिलिचो ताललाई, सेफोक्सुन्डो ताललाई, रारा ताललाई र फेवा ताललाई। यसको सही उत्तर रहेको छ सेफोक्सुन्डो ताललाई अङ्ग्रेजी अक्षर वाइ आकारको ताल भनेर पनि चिनिने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सेतो हात्तीको देश भन्नाले कुन देशलाई चिनिने गर्दछ? अप्सनहरू रहेको छ थाइल्यान्डलाई, भारतलाई, श्रीलङ्कालाई र म्यानमारलाई। यसको सही उत्तर रहेको छ थाइल्यान्डलाई सेतो हात्तीहरूको देश भनेर पनि चिनिने गर्दछ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, मानव शरीरमा सबैभन्दा धेरै पानी भएको अङ्ग कुन हो? अप्सनहरू रहेको छ फोक्सो, मस्तिष्क, कलेजो र आँखा। यसको सही उत्तर रहेको छ मस्तिष्क मानव शरीरमा सबैभन्दा धेरै पानी भएको अङ्ग हो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्तो खाले भिडियोहरू आवश्यक परेको छ सो कुरा पनि हजुरहरूले हामीहरूलाई कमेन्ट मार्फत बताउन सक्नुहुनेछ। र अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।